रविका विरुद्धमा बोल्ने, आवाज उठाउने,
खोजेका होलान्। म त सोध्न चाहन्छु, बलका कुरा गर्ने हो नि रवि लामिछानेभन्दा बलिया मान्छे नेपालमा छैन।
हिजो दिनेश त्रिपाठीमाथि कुटपिट भएपछि अब कोही बाँकी रहँदैन भन्ने खालको एक खालको हिम पनि
भौतिक बलका आधारमा कुनै कुराको निर्णय निरूपण गर्न खोजेको हो, साँच्चै भौतिक बलको प्रतिस्पर्धा गर्न खोजेको हो। त्यो आक्रमणमा उत्रिने, कुटपिट गर्ने, लछार पछार गर्ने, घिसार्न खोज्ने, बचाउन खोज्ने सबै त्यहीँ देखिन्नन् र।
देखिन्छ, निश्चय पनि देखिन्छ।
त्यो कुनै प्रहरीका लागि अनुसन्धान गर्ने निकायका निम्ति ती व्यक्तिहरूलाई नियन्त्रणमा लिन कुनै ठुलो कुरा छ र?
त्यति ठुलो कुरा होइन,
प्रहरीले त चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने, तिनीहरूलाई गिरफ्तार गर्ने, फेर मलाई गाली गरिराखिएको छ। यो मैले बुझ्दिनँ र यति भन्दा अब मैले चाहिँ विदेशमा बस्ने एउटा भेडा जमातले मलाई आक्रमण गरिरहेछ भने मैले सबै विदेशीलाई भेडा भन्यो भनेर त्यही जत्थाले दुष्प्रचार गर्छ। पढ्दै नपढी गाली गलौजमा उत्रिएर परिचालित भएर देश र विदेश जहाँसुकै बसेर हामीमाथि गाली गलौज गरेका छन्, त्यो जत्था भेडा जमात नै हो, त्यो विवेक नभएको हरामी भेडा जमात हो त्यो।
चाहे त्यो देशमा होस् चाहे त्यो विदेशमा होस्।
म अहिले पनि भन्छु त, 2 गते पक्राउ पर्नुभयो, क्लिन चिटको टायरबाट ट्युबबाट हावा फुस्क्यो, क्लिन चिटको गाडी गुडेन। त्यसपछि उहाँहरू राजनीतिक प्रतिशोध भन्दै चाहिँ सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध, गृहमन्त्री विरुद्ध उत्रिनुभयो।
बालेन शाहलाई कानुन कसरी बन्छ भन्ने थाहा छैन होला।
कसरी थाहा हुन्छ? एउटा कानुन नगरसभाले पारित गरेको छ, सोध्नुहोस् न उनलाई कानुन कसरी बन्छ, जनसरकारका कानुन कसरी बन्छन् थाहा छ उनलाई? राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्प ठानेर जान्नेलाई छान्ने भनेर आह्वानमा एकदम वशीभूत भएर, भावनामा वशीभूत भएर लागेका व्यक्तिहरूले अदालतको परिसरभित्र गरेको यो अत्यन्तै घिनलाग्दो आक्रमण हो। कुन स्कुल पढेको, कुन क्याम्पस पढेको, कुन युनिभर्सिटी पढेको भनेर सोधेँ नि मैले। त्यसपछि हरिङ्गाल जस्तो म माथि उहाँहरू आइलाग्नुभयो। कतिसम्म लेख्नुभयो तपाईँ? तनहुँ घर होइन, स्याङ्जा। पोखराबाट काठमाडौँ आउँदा तनहुँमा सूर्य थापाको एक्सिडेन्टमा मृत्यु भयो, हार्दिक श्रद्धाञ्जली भनेर पनि उहाँहरूले लेख्नुभयो।
मानिसज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
तपाईँ सभापति भएर बनाएको संसदीय छानबिन समिति, सहकारी समिति, जसको प्रतिवेदन अनुसार रविजी अहिले छानबिनको क्रममा हुनुहुन्छ र उहाँको विपक्षमा वकालत गर्ने वकिलमाथि, वरिष्ठ अधिवक्तामाथि हिजो जुन खालको चाहिँ हातपात भयो त्यो पनि न्यायालयको प्राङ्गणमा, यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो एउटा जङ्गली व्यवहार हो, अराजनीतिक, खेदजनक र अमानवीय व्यवहार हो।
हजुर
आधुनिक र सभ्य समाजलाई नसुहाउने एउटा बर्बर घटना हो।
हजुर
इजलासमा बहस गरेको आधारमा, इजलासमा आफ्नो बहस नोट र पैरवी गरेको आधारमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिने, उहाँमाथि आक्रमण हुने घटना आधुनिक नेपालको, मैले 2007 साल यताको आधुनिक नेपालको न्यायिक इतिहासमा कहिले नदेखेको, नसुनेको, नपढेको विषय हो।
हजुर हजुर, यो तपाईँको लागि नौलो हो त्यस भए।
नौलो होइन, यो त निकृष्ट जङ्गली आक्रमण हो। माओवादीहरूले 17,000 मानिसको ज्यान लिने गरी गरेको जनयुद्धका बेला पनि वकिलहरू यसरी कुटाइ खाएका थिएनन्। पत्रकारहरूको ज्यान दिएका बारेमा हामी लडेका थियौँ, तर कानुन व्यवसायीहरूमाथि कुनै मुद्दा विशेषमा बहस गरेको आधारमा यस्तो आक्रमण राणाले गरेनन्, पञ्चले गरेनन्, राजाले गरेनन्, माओवादीले गरेनन्।
अलिकता जोखिममा थियो।
ती सबैलाई माफ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नामको एउटा झुन्डमा, म यो पार्टीले गर्यो गरेन म भन्दिनँ, तर रवि लामिछानेजीलाई भगवान भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्प ठानेर जान्नेलाई छान्ने भनेर आह्वानमा एकदम वशीभूत भएर, भावनामा वशीभूत भएर लागेका व्यक्तिहरूले अदालतको परिसरभित्र गरेको यो अत्यन्तै घिनलाग्दो आक्रमण हो।
तर अब तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकाल्यो, जुन विज्ञप्तिमा भनेको छ सहकारीका पीडितहरू नै हमला गरे, सहकारीका पीडितका पक्षमा बलियो चाहिँ प्रमाण जुटाउन सकेनन्, बलियो रूपमा बहस गर्न सकेनन् भनेर।
त्यो झुट बकवास हो। सहकारीको, पीडितको, जाहेरकर्ताको, जाहेरीकर्ताको पक्षबाट उहाँहरूले पोखरामा पनि काठमाडौँमा पनि बहस गर्दै आउनु भएको छ। दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले। उहाँहरूले पोखराको बहसपछि नै डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीका विरुद्ध गाली गलौजको एउटा चाहिँ त्यो अभियान चलाउनु भएको थियो, त्यो श्रृङ्खला चलाउनु भएको थियो र अहिले चाहिँ उहाँहरू भौतिक आक्रमणमा उत्रिनुभयो।
श्रृङ्खला भनौँ न एक।
यो नाटक हो। उहाँहरूले वकिलमाथिको हातपातलाई चाहिँ ढाकछोप गर्न सक्नुहुन्न, यो बेकारको कुरा नगरे हुन्छ।
तर हाम्रा कुनै कार्यकर्ता छैनन् त्यहाँ, यदि भएको भए हामीले कारवाही गर्छौँ। त्यो त उहाँका पक्षधर वकिलले, उहाँका पक्षधर पीडितहरूले नै यो चाहिँ खासमा हातपात गरेको हो। बलियो रूपमा चाहिँ बहस गर्न नसके पछाडि, एभिडेन्स जुटाउन नसकेपछि
त्यही भएर मैले उहाँहरूका कार्यकर्ता होइनन् भने उहाँहरूद्वारा परिचालित भिजिलान्ते जत्था भनेको छु मैले। कार्यकर्ता होइनन्, ल ठिक छ, उहाँहरूको
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता होइनन्,
होइनन् भने पनि ती भिजिलान्ते जत्था परिचालित तत्त्वहरू
कसले परिचालित गरेको?
जसलाई भगवान भनेका छन्, जसले उहाँहरूको संरक्षण गरिरहनु भएको छ, उहाँहरूले परिचालन गर्नुभयो नि। जसका विरुद्ध आक्रमणमा उत्रिनु भएको छ, जसको बोलीले इजलासको बहसले उहाँहरूको चाहिँ भण्डाफोर भएको छ, उहाँहरूले परिचालित गर्नुभएको छ। यो ढाकछोप गर्नुपर्ने केही जरुरी छैन। भिडियोमा ती व्यक्तिका अनुहार छन्, को व्यक्ति हुन् छन्, ती फुटेजहरूमा छन्, भिडियो फुटेजहरूमा। प्रहरीले त चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने, तिनीहरूलाई गिरफ्तार गर्ने र एउटा सभ्य समाजको लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था देशमा छ भन्ने कुराको सुनिश्चितता गर्ने काम गर्नुपर्छ। मैले यो कुरा भन्न चाहन्छु। अपराधीले
भनेको हिजोको आक्रमणमा उत्रिनेहरू को हुन् के हुन् भन्ने विषय चाहिँ फुटेज हेरेर भए पनि, टाउको गनेर भए पनि तिनीहरूलाई कानुनी कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ।
ती कतिजना मान्छे छन् र त्यो आक्रमणमा उत्रिने, कुटपिट गर्ने, लछार पछार गर्ने, घिसार्न खोज्ने, बचाउन खोज्ने सबै त्यहीँ देखिन्नन् र।
देखिन्छ, निश्चय पनि देखिन्छ,
त्यो कुनै प्रहरीका लागि अनुसन्धान गर्ने निकायका निम्ति ती व्यक्तिहरूलाई नियन्त्रणमा लिन कुनै ठुलो कुरा छ र?
त्यति ठुलो कुरा होइन।
यो एउटा सभ्य समाजमा यो चाहिँ सह्य विषय हो।
भनेको तपाईँहरूको जोरदार माग छ, हिजोको घटनामा जो जो संलग्न आपराधिक दूषित मानसिकता राखेका व्यक्तिहरू थिए तिनीहरूलाई पक्राउ गर्नुपर्छ।
ती सबै व्यक्तिलाई कारवाही गर्नुपर्छ। अदालतलाई, इजलासलाई बहस छलफलको प्रत्याभूतिको थलोका रूपमा सुरक्षाको प्रबन्ध गर्नुपर्छ। बहस गरे बापत, इजलासमा आफ्नो धारणा राखे बापत वकिल कुटिनु हुन्न, कानुन व्यवसायी सुरक्षित हुनुपर्छ, न्यायाधीश सुरक्षित हुनुपर्छ, इजलास स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र न्यायपालिकाको मर्यादा गरिमाको जुन सुनिश्चितता संविधानले गरेको छ त्यसको प्रत्याभूति चाहिँ गर्नुपर्छ।
तर कहीँ कतै कमजोरी गल्ती दिनेश त्रिपाठीको पनि थियो कि भन्ने त्यो एङ्गलबाट हेर्ने त्यो आधार छ कि छैन देख्नुहुन्छ कि?
के गल्ती भयो उहाँको? दिनेश त्रिपाठीजीका सबै कुराको म पनि जिम्मा लिन्न।
हजुर
उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ र उहाँले जाहेरीकर्ताको तर्फबाट, पीडितको तर्फबाट चाहिँ बहस गर्दै आउनुभएको छ।
हजुर।
उहाँको बहसका विषयहरू को जजमेन्ट गर्ने काम मैले होइन, जजले गर्ने हो। इजलासमा चाहिँ श्रीमानले गर्नुभएकै होला, उहाँका तर्क तथ्यहरू उहाँले राख्नुभयो होला। इजलासले तथ्य तर्क राय सुझाव पैरवी सुन्ने हो, सुनिएकै होला। तर कुनै पनि व्यक्तिले बोले बापत, बहस गरे बापत, छलफलमा भाग लिए बापत कुटपिट भोग्नुपर्ने, भौतिक आक्रमण चाहिँ भोग्नुपर्ने, यो त अत्यन्त निन्दनीय घटना हो। यसमा दिनेश त्रिपाठीको दोष होला भनेर अपराधीहरूलाई अपराध चाहिँ गरेको ठिक हो भनेर भन्न सकिन्न। ती आपराधिक हरकतका निम्ति उनीहरू कानुनको चाहिँ दायरामा ल्याइनुपर्छ।
है, यो विषयमा तपाईँहरू अब सरकारमा भएको पनि पार्टी यो विषयमा कतिको संवेदनशील सरकार?
अनि यसमा दुई तीनवटा कुरा तपाईँहरूले ध्यान दिनुपर्छ। संसदीय छानबिन समितिले सर्वसम्मतिले प्रतिवेदन प्रस्तुत गर्यो। उहाँहरूले क्लिन चिट भनेर त्यसलाई दुष्प्रचार गर्ने, डिस्टोर्ट गर्ने, तोड मरोड गर्ने र क्लिन चिटका रूपमा त्यसलाई प्रचारित गर्ने कोसिस गर्नुभयो। वास्तवमा त्यो थिएन। जब रवि लामिछानेजी कार्तिक 2 गते पक्राउ पर्नुभयो, क्लिन चिटको टायरबाट, ट्युबबाट हावा फुस्क्यो, क्लिन चिटको गाडी गुडेन। त्यसपछि उहाँहरू राजनीतिक प्रतिशोध भन्दै चाहिँ सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध, गृहमन्त्री विरुद्ध उत्रिनुभयो। जबकि तथ्य के हो भने त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न स्वयं रवि लामिछानेजी सहित उहाँको पार्टीका 20 जना सांसदहरूको समेत सहमति, उपस्थिति र निर्णयमा प्रतिनिधि सभाले चाहिँ सरकारलाई त्यो प्रतिवेदन कार्यान्वयन गर्न सर्वसम्मतिले निर्णय गरेका थियो, निर्देशन दिएको थियो, सभामुखले रुलिङ गर्नुभएको थियो र त्यही दिन भदौ 31 गतेकै घटना हो र असोज 2 गते सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेका
जस्तो मैले एउटा निर्णय, एउटा कुरा तपाईँलाई सोध्न चाहेँ, जस्तो प्रतिवेदन लगभग तयार भइसकेको स्थितिमा अब साइन गर्न मात्रै बाँकी छ भन्दा शिशिर खनाल पनि समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर सहजै गर्नुभयो, उहाँलाई जानकारी गराइएको थियो
थियो। त्यो विषयमा म गइनँ, त्यो धेरै पुरानो विषय भइसक्यो, हामी माघमा आइसक्यौँ। आज माघ 3 गते तपाईँहरू म छलफल गर्दैछौँ।
भनेपछि धेरै औँसी पूर्णे आइसके।
तपाईँले त्यो औँसी पुर्ने धेरै बागमतीमा पानी धेरै बगिसक्यो, बागमतीमा बाढी पनि आयो, त्यो क्षति न्यूनीकरणका काम पनि चलिसक्यो नि।
हजुर
त्यसो भएर त्यो प्रतिवेदन मेरो व्यक्तिगत सभापतिको हैसियतमा एमालेको मात्रै होइन, त्यसमा नेकपा एमालेको तर्फबाट म र सरिता भूषाल, नेपाली कङ्ग्रेसबाट ईश्वरी देवी नेउपाने र दिलेन्द्र प्रसाद बडु, पहिले बद्रीप्रसाद पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवबहादुर प्रधान, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र माओवादी केन्द्रबाट लेखनाथ दाहाल मान्यजीहरू हुनुहुन्थ्यो।
हजुर, माओवादीबाट राजन दाहाल।
कसैको रौँ बराबर कहीँ असहमति फरक मत होइन। हामी सबै प्रतिवेदन बैठकमा वाचन गरेर सर्वसम्मतिले प्राप्त सुझावका अनुसार आधारमा पारित गरेको र सहकारीको बचतकर्ताको बचत दुरुपयोगको कसुरमा रवि लामिछानेजीसहित जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको सिफारिस गर्न सर्वसम्मतिको सिफारिस हो। यहाँ कोही पानीमाथिको ओभानो चोखो, कोही चाहिँ एकदम ढाकछोप हुनुपर्ने केही जरुरी छैन। त्यो सर्वसम्मतिको प्रतिवेदन हो। समिति सर्वसम्मतिले गठन भएको, समितिको म्याद सर्वसम्मतिले थपिएको, समितिको रिपोर्ट सर्वसम्मतिले बनेको, सबैले हस्ताक्षर गरेको, रिपोर्ट सर्वसम्मतिका तर्फबाट हाउसमा प्रस्तुत भएको, हाउसले सर्वसम्मतिले कार्यान्वयन गर्नका निम्ति सरकारलाई निर्देशन दिएको विषय हो। यस
यो सबै कुरा जानकारी थियो, तर यस पछाडिको विषय चाहिँ जस्तो मान्य शिशिर खनालले त्यति बेला क्लिन चिटै दिएको भन्दै हिँड्नुहुन्छ अहिले चाहिँ,
क्लिन चिट अहिले पनि भन्नुहुन्न होला, अहिले भन्नुहुन्न होला, केही समय भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति झुटलाई सत्यका रूपमा प्रचारित गरेपछि सत्य स्थापित हुन्छ भन्ने गोएबल्सद्वारा प्रभावित।
जसले त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा हस्ताक्षर गर्नुभयो भनेको झुटलाई हजार पटक बोल्यो भने त्यो सत्य जस्तो हुन्छ भन्ने खालको।
गोएबल्सको थ्योरी त्यही त हो, गोएबल्सको प्रचार थ्योरी त त्यही त हो नि, प्रोपोगन्डा थ्योरी। त्यसो भएर उहाँहरू त्यसमा हुनुहुन्छ। म त्यसपछि भन्दैछु, जब मैले यो क्लिन चिट होइन, प्रतिवेदनमा कहीँ छैन, कारवाहीको सिफारिस क्लिन चिट हो, कुन स्कुल पढेको, कुन क्याम्पस पढेको, कुन युनिभर्सिटी पढेको भनेर सोधेँ नि मैले। त्यसपछि हरिङ्गाल जस्तो म माथि उहाँहरू आइलाग्नुभयो। कतिसम्म लेख्नुभयो तपाईँ तनहुँ घर होइन स्याङ्जा, पोखराबाट काठमाडौँ आउँदा तनहुँमा सूर्य थापाको एक्सिडेन्टमा मृत्यु भयो, हार्दिक श्रद्धाञ्जली भनेर पनि उहाँहरूले लेख्नुभयो। यही भेडा जमातले, यही भजन मण्डलीले, यही आपराधिक जत्थाले त्यो लेख्यो। अब
भनेको अब त्यहाँभन्दा कमेन्ट गर्ने ठाउँ रहेन।
कुनै ठाउँ रहेन। जबकि त्यो प्रतिवेदन त उहाँहरूको माननीय सहित हामी सबैले सर्वसम्मतिले तय गरेको तथ्यको आधारमा प्रतिवेदन हो नि।
तर तपाईँले यो भनिरहँदा रासोपा समर्थकहरू अहिले उत्साहित छन्। पोखरा कास्की जिल्ला अदालतले पनि हामीलाई धरोटीमा रिहा गर्यो रवि लामिछानेलाई, अब हिजो काठमाडौँले रिहा गर्यो, भोलि रूपन्देहीले गर्न सक्छ।
होइन, रवि लामिछानेलाई उहाँ चाहिँ बचतकर्ताको बचत दुरुपयोगमा सहकारीको पैसा गोर्खा मिडियामा लिएर अपचलन गर्न उहाँ जिम्मेवार देखिनुहुन्छ, कारवाही गर्नुहोस् भन्ने सिफारिस हो हाम्रो।
धरोटी बुझाउँदै रिहा हुँदै हुनुभएको छ हाम्रो सभापति।
न्यायिक निरूपणको काम चलिराखेको छ। अदालतले पूर्वपक्षमा राख्छ कि सामान्य तारिकमा छोड्छ कि अब धरौटीमा छोड्छ कि भन्ने विषयमा हामीले केही भनेका छैनौँ। कारवाही गर्ने निकायलाई कारवाही गर्न नेपाल सरकारलाई हामीले निर्देशन दिएको हो। हाम्रो प्रतिवेदनले नेपाल सरकारलाई भनेको हो। रविजी र उहाँका साथीहरूको भगीरथ कोसिस सामान्य तारिकमा केही होइन सहकारीको यो यताउता ग्याम्बलिङ भन्ने थियो। अदालतले, कास्की जिल्ला अदालतले पनि काठमाडौँ जिल्ला अदालतले पनि त्यो कुरालाई स्वीकार गरेन। पूर्वपक्षमा पठाउनुपर्छ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी लगायतका कुराहरूमा भन्ने थियो। तपाईँ कास्की जिल्ला अदालतको हेर्नुभयो भने अहिलेसम्म प्राप्त प्रमाणका आधारमा कसुरदार देखिएनन् भन्ने स्थिति के अरे उपलब्ध प्रमाणका आधारमा देखिएन भन्यो। भनेको कसुरदार हो, सहकारीको को बचत अपचलनको कसुरदार हो भन्ने चाहिँ आदेशमै कास्की जिल्ला अदालतको न्यायाधीशको आदेशमै पनि उल्लेख छ। अब त्यसपछि काठमाडौँमा आइपुग्दा तपाईँले हेर्नुभयो नि के अरे आदेश, स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा गाडी किन्न, गाडी चढ्न, सहकारीमा चाहिँ पहिल्यै प्रबन्ध निर्देशक हुनुभन्दा अगाडि नै ब्याङ्क खाता होल्डर केवाइसी अन्तर्गत ब्याङ्क खाता खोल्न, ब्याङ्क खाताको सञ्चालक हुन, एकल हस्ताक्षरकर्ता हुन, किस्ता तिर्न, अनेक गर्न, सहकारीको रकम चाहिँ परिचालन गर्न, युज मिसयुज गर्न
ती सबै कुरामा भूमिका।
संलग्न भनेर चाहिँ आदेशमा त्यो उल्लेख छ नि, त्यो चाहिँ संलग्न छ। र त्यो सबै परिस्थितिलाई हेरेर सङ्गठित अपराध, सङ्गठित के अरे सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, फौजदारी संहिताको 249 को कसुर, सहकारी ठगीको सहितको आधारमा यहाँ पनि के भयो, सामान्य तारिखमा छोड्न अदालतले मानेन, पूर्वपक्षमा पनि पठाएन। माग्नुभयो त सामान्य तारिख थियो, पूर्वपक्षमा पठाए हुन्थ्यो भन्ने सहकारी पीडितहरूको कुरा थियो, तर अदालतले धरौटीमा 65 लाख र 60.5 लाख गरेर 1 करोड 25 लाख धरौटीमा छुट्नु भएको छ, बुझाउनु भएको छ।
अहिलेसम्म गरेर दुईटा अदालतमा बुझाएको स्थिति भयो।
अब उहाँहरूलाई अलि रिस उठ्छ। अब यसपछि सुप्रिम सहकारीको बुटवलमा, सहारा सहकारीको चितवनमा, सानो पाइला सहकारीको वीरगन्जमा, पर्सामा जानै छ।
पर्सामा।
यी चिजहरू त छन् नि। यो सबै अदालती प्रक्रियामा, न्यायिक निरूपणमा, सुनुवाईमा, फैसलामा उहाँ दोषी नै ठहरिनुहुन्छ कि निर्दोष ठहरिनुहुन्छ? म त्यो समितिको सभापति रहेको हैसियतमा म चाहिँ केही भन्दिनँ, त्यो अदालतले गर्ने विषय हो। स्वतन्त्र न्यायपालिकाले गर्ने निर्णयमाथि मलाई विश्वास छ।
तर दाल में कुछ काला है भन्ने कुरा चाहिँ अदालतले पुष्टि गर्यो भन्ने हो तपाईँको।
होइन, दालमा काला है कि गोरा है यी अदालतका विषय है, मेरा विषय नहीं है। यो अदालतको निर्णय मेरो अगेन्स्टमा हुँदाखेरि पनि मैले मान्नुपर्छ। अदालतको निर्णय आफू अनुकूल हुँदा क्या बात, आफू प्रतिकूल हुँदा चाहिँ मुर्दाबाद भन्ने मान्छे म होइन। अदालतलाई निर्भीकतापूर्वक मिसिलका आधारमा, तथ्यका आधारमा न्याय निरूपण गर्ने अधिकार छ। संविधान कानुनले यो प्रबन्ध गरेको छ, त्यो अधिकार दिएको छ। न्यायाधीशले ठिक गर्नुभयो कि गर्नु भएन, उहाँले गरेको कुरो फाइनल भयो, घामजुन रहेसम्म त्यही हो त भन्दा यो होइन, यो त खालि थुन्सेकको बहस मात्रै हो। मुद्दाको फैसला, सुनुवाई, बहस, छलफल त हुनै बाँकी छ त। भित्र पूर्वपक्षमा राखेर कि धरौटीमा छोडेर कि सामान्य तारिखमा छोडेर भन्ने मात्रै निर्णय हो त यो। अरू तीन ठाउँमा त बाँकी।
तर रासोपाका समर्थकहरूले तपाईँहरूको अभिव्यक्ति हेरेर के भन्ने गर्छन् भने जुन दिन हाम्रो सभापति रवि लामिछानेजी सफाइ पाएर आउनुहुन्छ त्यो दिन देखाउला नेपालमा के राजनीतिक कायापलट हुँदो रहेछ, एमाले काङ्ग्रेस कहाँ पुग्दा रहेछ, भित्तामा पुग्दा रहेछ, हेरौला भन्ने खालको।
सफाइ होइन, हिजो सफाइ पाउनुहुन्छ कि अब धुलाइमा पर्नुहुन्छ कि त्यो हाम्रो विषय होइन भने नि त मैले। सफाइ र धुलाई हाम्रो विषय होइन, अदालतले गर्ने विषय हो।
त्यो अदालतको पाटो हो।
तथ्यका आधारमा अदालतले न्याय निरूपण गर्नुपर्छ। अब त्यो कास्की जिल्ला अदालतले पूर्वपक्षमा पठाउनु पर्थ्यो, चाहिँ धरौटीमा छोड्नु गल्ती भयो भन्ने पक्षलाई लाग्यो, विपक्षलाई लाग्यो भने एक तह माथिबाट परीक्षण हुन्छ, त्यो चाहिँ उच्च अदालतमा जान्छ, सर्वोच्चमा पनि जान सक्छ नि त। 73 नम्बरको व्यवस्था छ नि त कानुनमा नै,
त्यही विषयलाई तपाईँले कोड गरेर स्ट्याटस पनि लेख्नु भएको थियो।
होइन? त्यो त कानुनको प्रबन्धन लेखेको हो मैले। यो साथीहरू चक्लेट पाए जस्तो एकदम, हामी त सफाइ पायौँ भन्थ्यो नि, क्लिन चिटवालाले पछि सफाइ भन्न थाले के। एउटा जत्था छ 150 को, त्यसले मेरो वालमा पनि आएर त्यही गाली गर्छ, प्रधानमन्त्रीको वालमा पनि त्यही गाली गर्छ, डाक्टर सुरेन्द्र भण्डारीलाई पनि त्यही जत्थाले गाली गर्छ, त्यसपछि दिनेश त्रिपाठीलाई पनि त्यही जत्थाले गाली गर्छ। सोसल मिडियाका मिसयुजरहरूको कुरा गरेको मैले, त्यो गाली बाहेक त्यो जत्थाले केही पनि जान्दैन। अनि मैले स्वयं रविजीलाई भनेको थिएँ, तपाईँको मान्छेहरू अपडेट, कुनै गुल्मी अपडेट, प्युठान अपडेट, अर्को अपडेट भन्दै तपाईँका पार्टीका तिनी पेजहरू छन्, तपाईँका मान्छे तपाईँको फोटो चाहिँ प्रोफाइल पिक्चरमा राखेर मलाई गाली गरिराखिएको छ। यो मैले बुझ्दिनँ र यति भन्दा अब मैले चाहिँ विदेशमा बस्ने एउटा भेडा जमातले मलाई आक्रमण गरिरहेछ भने मैले सबै विदेशीलाई भेडा भन्यो भनेर त्यही जत्थाले दुष्प्रचार गर्छ। म अहिले पनि भन्छु, तपाईँ मार्फत पनि भन्छु नि, जो जो मान्छे पढ्दै नपढी गाली गलौजमा उत्रिएर परिचालित भएर देश र विदेश जहाँसुकै बसेर हामीमाथि गाली गलौज गरेका छन्, त्यो जत्था भेडा जमात नै हो। त्यो विवेक नभएको
चाहे त्यो देशमा होस् चाहे त्यो विदेशमा होस्।
हरामी भेडा जमात हो त्यो। म अहिले पनि भन्छु त, संसारभरि जहाँ गएर पनि भन्छु त, मैले सबै विदेशमा गएका मान्छेलाई भनेको छु र त्यो त भन्दिनँ नि मैले। विदेशमा रहेका सबै नेपाली अध्ययनका हिसाबले, रोजगारीका हिसाबले, स्वरोजगारीका हिसाबले, विभिन्न हिसाबले देशभित्र अवसर कम भएर त्यहाँ बढी अवसर बढी भएर यो भूमण्डलीकरणको आजको जमानामा सिङ्गो संसारभरि नेपालीहरू चाहिँ जानुभएको छ नि त। ती सबै नेपालीप्रति सम्मान छ। तर विदेशमा बसेर पनि कसैद्वारा परिचालित भएर हाम्रा विरुद्ध गाली गलौजमा जो जमात उत्रिराखेको छ त्यो जमातलाई भेडा जमात भनेको के आश्चर्य भयो? भेडा जमात भनेको आफ्नो विवेक नभएको, एकहोरो कसैले लगाएको अराएको काम गर्ने, अरूका लागि काम गर्ने परिचालित तत्त्व भनेको।
तर अब हिजोको घटनाको विषय गरौँ, अब हामी निर्धारित समय टुङ्गिनु पनि लाग्छ। हिजो दिनेश त्रिपाठीमाथि कुटपिट भएपछि अब कोही बाँकी रहँदैन भन्ने खालको एक खालको हिम पनि सामाजिक सञ्जाल सोसल मिडियामा देखिन्छ।
त्यो गर्न खोजेका होलान्
रविका विरुद्धमा बोल्ने, आवाज उठाउने।
एकमुठी मानिसहरूले भौतिक बलका आधारमा कुनै कुराको निर्णय निरूपण गर्न खोजेको हो। साँच्चै भौतिक बलको प्रतिस्पर्धा गर्न खोजेको हो। म त सोध्न चाहन्छु, म अहिले पनि संयमित रूपमा भनिरहेको छु, बलका कुरा गर्ने हो भने रवि लामिछानेभन्दा बलिया मान्छे नेपालमा छैनन्। उहाँका भजन मण्डलीभन्दा चाहिँ अझ धेरै मान्छे यहाँ छैनन्। कति भोट पाउनुभएको? असन्तुष्टि भड्काएर पाएको भोट कति हो त? 28 लाख भोट पाउने पार्टी त हामी यहीँ छौँ त, मौजुद छौँ त। सबभन्दा धेरै भोट पाउने पार्टी त हामी यहीँ छौँ त। सङ्गठन देखाएको छैन उहाँहरूको, कहाँ कहाँ के के छ हालत, जनताले कसरी हेरेका छन् देखाएको छैन। अनि यही तरिकाले ल भौतिक कुस्ती राजनीति हो उहाँको। उहाँ केही बोल्नुभयो मैले देखाएको छैन। उहाँको प्रवक्ताले चाहिँ हाम्रो सदस्यता लिएर कोही आक्रमणमा उत्रिया रहेछ भने हामी कारवाही गर्छौँ भनेर काइते वक्तव्य दिनुभएको छ, काइते वक्तव्य दिनुभएको छ।
मनिष झाले भन्नुभयो त्यो त।
यो काइते वक्तव्यको के कुरो छ? को भजन मण्डली लिएर हिँड्नु भएको छ पोखरा, काठमाडौँ, भैरवा, चितवन, वीरगञ्ज विभिन्न ठाउँमा देखाएको छैन र हामीले।
तर कतिपयले भनेका छन् जिम्मेवार पार्टी होस् त, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नेता होस् त, प्रवक्ता होस् त, मनिष झा जस्तो, जसले केही घटना हुने बित्तिकै विज्ञप्ति निकालिसके।
विज्ञप्ति के दिनुभयो भन्ने कुरा हो कि विज्ञप्ति नदिएको दुःख हो र मान्छेको? के दिनुभयो भन्ने। उहाँ एकदम विनम्र, समझदार अनि एकदम सरल व्यक्तित्व हो। पार्लियामेन्टभित्रका साथीहरूमध्ये मैले उहाँलाई एकदम राम्रो साथीका रूपमा नै, माननीयका रूपमा नै लिन्छु। त्यही वक्तव्य अरू कसैले दिएको भए त्यो के अरे डिपी अर्यालले मेरा विरुद्धै पनि के के बोल्नुभयो उहाँ कार्यवाहक सभापति भइन्छ कि भनेर उफ्री फाफ्री गर्नलाई डिपी अर्याल, तर मैले केही कमेन्ट गरिनँ नि।
डिपी अर्याल।
र मनिष झा राजनीतिक रूपमा पनि उहाँ लोकतान्त्रिक मूल्य मान्यता अभ्यासबाट गुज्रेर आएको, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहोला। हिजो उहाँ नेपाली कङ्ग्रेसको अध्ययन अनुसन्धान गर्ने तहकै राम्रै व्यक्तित्व हुनुहुन्थ्यो, तथ्यमा कुरा गर्ने साथी भएको हुनाले मैले चाहिँ यस्तो वक्तव्य दिनुहुन्न।
त्यो हिजोको वक्तव्यले के म्यासेज गयो मनिष झाको, ल ठ्याक्कै भन्नुहोस् त्यसो।
उहाँको छविमा एकदम कलङ्कको नमेटिने कालो धब्बा लाग्यो भन्ने हो म। अब बहसमा, इजलासमा बहस गरे बापत चाहिँ पिटिएका कुटिएका वकिलको दिनेश त्रिपाठीको कुट्ने मान्छेहरूको चाहिँ पक्ष पोषण गर्ने, घुमाउरो पक्ष पोषण के
इजलासमा बहस गर्दा, रविको विरुद्धमा बहस गर्दा पिटाइ उपहार पाए हिजो।
त्यो चाहिँ त्यो ढङ्गले वक्तव्यबाजी अनि पानीमाथिको ओभानो, यो के अर्थ छ?
अब छुट्दा छुट्दै नै अब आज बुढा नीलकण्ठमा काङ्ग्रेसका आफ्ना मन्त्रीहरू बोलाएर शेरबहादुर देउवाले सबैको कार विवरण लिनुभएको छ, सबैको चाहिँ राय लिनुभएको छ।
अनि म चाहिँ तपाईँलाई भन्छु, प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सबै कुरा थाहा छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई यो सबै थाहा छ।
हजुर।
अहिले एक थरी मान्छेहरू अस्थिरता सम्भव छैन, तिनले चाहेर सरकार ढल्दैन, सरकार ढल्दैन त्यो, तर सरकार ढल्दैछ भन्ने खेती गरेर आफ्नो स्वार्थको रोटी सेक्न खोजिरहेछन्।
टिका टिप्पणी भइरहेको छ, सरकार ढल्दैछ अब भन्ने।
यो बिना चिल्लाको चैँ चैँ हो,
सरकार लड्दैन त्यसो भए।
यो सरकार ढल्दैन। तर 3 महिना 6 महिनामा सरकार ढल्ने र खाना पल्केको एउटा जत्था छ, जमात छ नेपालको राजनीतिमा। त्यो जमातलाई बेरोजगार बनाउने काम नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूको, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरूको, उहाँहरूको हो है। उहाँहरूले डेलिभरी बढाउनु पर्यो, सक्रियता बढाउनु पर्यो, मन्त्रीहरू भिजिबल हुनु पर्यो, मन्त्रीहरूले जनसरकार र जनहितका कामहरू गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण, सुशासन र विकास निर्माणको काममा गति प्रदान गरेर यो चाहिँ समाजमा
तर अध्यक्ष प्रचण्डले नै स्वयं के भन्नुभयो भने यो सरकारको अब सरकार छ र अब भनेर पनि भन्नुभयो।
प्रचण्डका सरकार नानीका बाबुले खुट्टा चलाएको देखेको हो क्या हामीले। उहाँले त अहिले भन्नुहुन्छ नि सरकार छैन, किनभने आँखापट्टि बाँध्नु भएको छ, कालोपट्टि बाँधेर बस्नु भएको छ, सरकार विरुद्ध हुनुहुन्छ नि कालोपट्टि बाँधेर म देख्दिनँ भनेर उज्यालोमा पनि अँध्यारोको अभिनय गरिरहनु भएको छ। गर्न दिनुहोस् न, प्रचण्डजी विपक्षी दलको नेताले जानेको त्यति त हो।
प्रचण्डजीले अहिले विपक्षीहरूको मोर्चा बनाउने भनेर बैठक निरन्तर बैठक बसिरहेको छ विपक्षीहरूको।
ठिक छ, बनाउनुहोस्, केही छैन, होइन बनाउनुहोस्, त्यो त सबै गरे हुन्छ, सबै गरे हुन्छ। अब उहाँहरू कस्तो भन्नुहुन्छ भने सरकारले अध्यादेश ल्यायो, संसद अधिवेशन बोलाएन भन्नुहुन्छ। कानुन के बनाउनु भएको छ, संविधान के छ? संविधानमा हिउँदे अधिवेशन र बजेट अधिवेशनको बिचको अन्तराल 6 महिनाभन्दा बढी हुन्न भनेको छ। 4 महिना तेस्रो दिन न हामी कुरा गरिरहेछौँ, 6 महिना चाहिँ पार भइसक्यो त अन्तराल छैन नि त। जहिले सुकै बोलाउन सक्ने अप्सन सरकारलाई छँदैछ त। उहाँहरूलाई एकदम ज्वलन्त विषयमा छलफल गर्न मन लाग्यो भनेपछि 1/4 सांसदहरूले समावेदन गरे हुन्छ नि त,
झ्यालबाट फ्लोर क्रस गरेर चाहिँ अध्यादेश आयो।
होइन? त्यो सबै अध्यादेश त 60 दिनभित्र प्रतिस्थापन विधेयक आएर चाहिँ त्यो कानुनमा रूपान्तरण हुन्छ 60 दिनभित्र, नत्र खारेज हुन्छ। त्यो त अध्यादेशको संवैधानिक व्यवस्था छ, संविधान बाहिरको होइन नि, चाहिँ विधेयक ढोकाको अध्यादेश झ्यालको होइन नि त, दुवै झ्याल ढोकाकै हुन्। तर के हो भने उहाँहरूलाई संसद अधिवेशन बस्नै पर्ने लाग्यो भने समावेदन गर्न सक्नुहुन्छ नि त, संविधान कानुनले त्यो व्यवस्था गरेको छ।
भनेपछि अब यो सरकार ढल्ने खालको हुइम विपक्षीहरूले मचाएको हुइमका सवाललाई लिएर के छ त त्यसो भए? अब काङ्ग्रेस र एमाले मिल्नै नसक्ने भए त्यो स्थिति आयो भन्छ नि त बाहिरमा।
अनि त्यो उहाँहरू चाहिँ धुपबत्ती गरिरहनु भएको छ। धुपबत्तीले हुँदैन साइला भन्ने हो के, हुन्न, केही पनि हुन्न।
भनेको सरकारको आयु यो पूर्ण छ त्यसो भए।
अब 18 महिना केपी शर्मा ओलीको नेतृत्वको सरकार चल्छ, त्यसपछिको 18 महिना चाहिँ शेरबहादुर देउवाको नेतृत्वको सरकारले निर्वाचन गराउँछ।
छुट्दा छुट्दै अन्तिम प्रश्न, जस्तो अब हिजो बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, अब खोला नालाको जग्गा त बेचेकै, खोला नालाले बेचेकै हो यी दलहरूले, अब गर्दा गर्दै टुडी खेल र खुला मञ्च पनि बेच्ने अध्यादेश लिएर आए भन्ने खालको कुरा गर्नुभयो।
अब कोही पनि गैर जिम्मेवार मान्छेका बारेमा मैले कमेन्ट गर्दिनँ, तिनलाई कानुन कसरी बन्छ केही थाहै छैन। झुकिएर जिते
बालेन शाहलाई कानुन कसरी बन्छ भन्ने थाहा छैन होला।
कसरी थाहा हुन्छ? एउटा कानुन नगरसभाले पारित गरेको छ, सोध्नुहोस् न उनलाई, कानुन कसरी बन्छ, जनसरकारका कानुन कसरी बन्छन् थाहा छ उनलाई? उनी आफू पनि लेख्दैनन्, कति बेला लेख्छन्, टाइमिङ हेर्नु भनेको छु मैले हरेक सञ्चारकर्मीलाई भन्छु, उनले कति बेला स्ट्याटस लेख्छन्,
कति बेला लेख्छ ठ्याक्कै भन्नु? साँझको समयमा लेख्छन्
कतिखेर लेख्छन्, उनको टाइम कति बेला हो, मुड कतिखेर आउँछ, कुन तत्त्वले मुड आउँछ, ल यति हो कुरा
जस तत्त्व भन्नाले
भने नि मैले, कुन तत्त्वका कारणले उनको मुड फुर्छ, कविलाई कविता लेख्ने मुड कतिखेर आउँछ।
त्यो कविलाई नै सोध्नुपर्छ।
त्यसो भएर उनका कुरामा धेरै छलफल नगरौँ।